10 जना हुनुहुन्छ भने 10 जनामा 2 जनाले खाइदिनु भएन भने पनि अब उहाँलाई टोकेको मच्छरले खाएको व्यक्तिलाई टोक्यो भने पनि सर्छ कि, त्यही भएर इफेक्टिभ हुँदैन।
त्यतिखेर पनि सर्छ।
र चाहिँ हामीले के भन्छौँ भने सबैले खाइदिने क्या दबाई, निर्मूल गर्न सकिँदैन।
जस्तै यो दबाई खाँदाखेरि कुनै कसैले असर गर्ने यस्तो केही लक्षण देखाउँछ देखाउँदैन?
अब अहिलेसम्म चाहिँ त्यस्तो खासै कसै कसैलाई त्यही त अहिलेसम्म त्यस्तो लक्षण चाहिँ देखिएको छैन।
100मा 1% केही हुनसक्छ हुँदैन?
हिजो पनि हामीले खुवायौँ होइन।
त्यसमा तपाईँले पहिले पनि मेडिसिन चलाउनु भएको थियो हात्ती पाइलेको?
छैन चलाएको
फर्स्टचोटि है? त्यस्तो केही बिरामीहरू त छैन नि अहिले?
छैन।
छैन है, फर्स्टचोटि।
ए उहाँको नानी दाँत आइरहेछ, केही फरक पर्छ।
त फोका भएन, पर्दैन नि। जस्तै सिस्टममा तपाईँलाई अलिकति सोधेँ, यस्तो ससाना नानीहरूलाई चाहिँ हामीले हात्ती पाइलेका दबाईहरू खुवाउँदै गर्दाखेरि जस्तै ज्वरो आएको छ, कुनै एन्टिबायोटिक दबाईहरू खाइरहेको अवस्थामा यो दबाई चलाउनु मिल्छ मिल्दैन?
यो दबाई चाहिँ 1-2 दिन पछाडि खुवाउन मिल्छ। अब नानी धेरै नै साह्रै बिरामी छ, अरू दबाईहरू पनि धेरै खाइरहेछ भने, हजुर अरू दबाई धेरै खाइरहेछ भने चाहिँ 1-2 दिनपछि ग्याप गरेर यो दबाई त अब 29 गतेसम्म चल्छ नि त, अब 2-4 दिन ग्याप गरेर त्यो दबाई खुवाइसकेर खुवाउँदा फरक पर्दैन, खुवाउनु मिल्छ।
मतलब दबाई चलाइरहेको अवस्थामा निको भएपछि खुवाउनु मिल्छ, तर तत्काल दबाईसँग मिक्स गर्नु चाहिँ भएन।
होइन, मिक्स गर्न त मिल्छ कि, तर अब नानीलाई धेरै दबाई हुन्छ भन्ने कुरा अब प्यारेन्ट्सले पनि भन्नुहुन्छ नि त, मेरो दबाईले मेरो नानीले यो दबाई खाइरहेछ, अब म 1-2 दिनमा खुवाउँदिनँ भन्ने कुरा पनि त गर्नुहुन्छ नि त। अब त्यस्तो परिस्थितिमा चाहिँ हामीले अब 1-2 दिनमा खुवाउनुहोस् भन्छौँ।
त्यो पायो। यतिखेर यो हात्ती पाइले दबाई चाहिँ नेपाल व्यापक नेपालभरि नै दबाई चलिरहेको छ कि यो झापा जिल्लाभरि मात्रै?
अहिले झापा जिल्लाभरि चलिरहेछ, हजुर अरूतिर पनि चलिरहेछ, तर झापामा चाहिँ अब हामीले खुवाइरहेछ।
झापा जिल्लाभरि चलिरहेको छ। यतिखेर विभिन्न स्कुलमा चलिरहेछ। यो जुन हात्ती पाइलेको खास गरी यसको जुन दबाई खाइसकेपछि रोकथाम हुन्छ भन्ने कुनै ग्यारेन्टी या के छ यसमा चाहिँ?
अब ग्यारेन्टी यस्तो हुन्छ, सबैले खाइदिनु भयो भने चाहिँ ग्यारेन्टी नै हुन्छ। तर अब कुनै पनि घरमा अथवा कुनै पनि समुदायमा चुलाचुली बोर्डिङमा खुवायौँ, कर्नर स्टोरमा खुवायौँ, त्यस्तो समस्या देखेर हामीले सामुन्ने खुवायौँ। तर अब कसै कसैलाई चाहिँ हल्का रिगाटो लागे जस्तो खाली पेट भयो भने अनि कीटाणु हाम्रो शरीरमा छ भने चाहिँ रिगाटो लागे जस्तो हल्का वाकवाकी आए जस्तो पनि हुन्छ।
त्यस्तो हुन्छ है। जस्तै तपाईँले यहाँ एकजना हाम्रोसँग नाप्दै हुनुहुन्छ, जस्तै उहाँको हाइट अब ठ्याक्कै रेडदेखि अलिकति माथि ब्लूमा पुग्यो, ग्रिनमा पुगेको छ होइन?
हजुर ग्रिनमा, हजुर
त्यतिखेर चाहिँ उहाँले चाहिँ कस्तो खालको दबाई चलाउनु पर्ने? अब रेड
ग्रिनमा त्यहाँ लेखिरहेको छ हेर्नु त,
ठ्याक्कै यही अनुसारले चाहिँ दबाई चलाउनु पर्ने।
त्यही अनुसार, हजुर हामी त्यही अनुसार दबाई
माथि अलिकति माथि यो पिङ्क पिङ्क कलरमा पुग्यो भने पनि
पिङ्कमा पुग्यो भने त्यही अनुसार।
त्यही अनुसारले दबाई।
हजुर
जस्तै यो जुन जति पनि यो लोगो दिएको छ, मतलब यहाँ मापदण्ड दिएको छ, त्योभन्दा नै होचो भन्नुभयो भने त्यो अवस्थामा धन्यवाद।
त्यो हेर्नुहोस् त बाबु, यता सर्नुहोस् त,
जस्तै यहाँदेखि ग्रिन यो येल्लोमा पऱ्यो भने चाहिँ
यो येल्लो छ नि, हजुर त्यही अनुसार दिइरहेछ नि त।
ए हजुर, त्यही अनुसारले चाहिँ दबाई।
ओभरमेक्टिन भन्ने चाहिँ दिँदैनौँ ग्रिन यो येल्लोमा चाहिँ,
ए ए ए ए यो मेडिसिन भन्दै तपाईँको यही अनुसारले बनेको हुन्छ है?
हजुर यही अनुसार। अब हामीलाई चाहिँ अब पालिकाबाट पनि ओरिएन्टेसन दिँदा पनि यही अनुसार खुवाउने अब आदेश भएको छ नि त, हामीले त्यही अनुसार।
जस्तै तपाईँ यतिखेर हामी यो मेडिसिनलाई चलाइराख्दाखेरि तपाईँ विभिन्न स्कुलमा यसरी यो हात्तीपाइलेको दबाईहरू चलाइराख्दाखेरि होइन, तपाईँ के भन्नुहुन्छ आम विद्यार्थी ससाना नानीहरूदेखि ठुल्ठुला नानीहरू हाम्रा अभिभावकहरूलाई?
हजुर सबैलाई भन्छु, अघि पनि भने मैले होइन, जस्तो एउटा समुदायमा 100 जना हुनुहुन्छ भने 100 जनामा 90 जनाले खानुभयो, 10 जनाले खाइदिनु भएन भने त्यो नखाएको व्यक्तिलाई टोकेको मच्छरले खाएको व्यक्तिलाई टोक्यो भने पनि हात्तीपाइले सर्छ। त्यो भएर चाहिँ सबैलाई दबाई खानलाई चाहिँ एकदम आग्रह गर्छु। हस्, नसुतेको बिरामी हुन्छ नि, उहाँलाई चाहिँ हामी दिँदैनौँ, अरू सबैलाई खुवाउँछौँ।
दर्शकबिन नमस्कार। यतिखेर हामी यो स्याङ्के पब्लिक स्कुलमा आएको छौँ र यहाँ चाहिँ ससाना नानीहरूलाई चाहिँ हात्तीपाइलेको दबाई खुवाउने भनेर चाहिँ आज यहाँको कार्यक्रमहरू सुचारू भएको छ र यहाँनिर हाम्रो सिस्टरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ ससाना नानीहरूलाई चाहिँ यसरी हात्तीपाइले दबाई खुवाउनको लागि चाहिँ एकदम तम्त्यारका साथ अगाडि बढ्नु भएको छ र तपाईँहरू प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेको छु र हेर्दै हुनुहुन्छ तपाईँहरू। यो आखिर हात्तीपाइले भनेको के हो? हात्तीपाइले हुनुभन्दा अगाडि बस्नु नै मान्छेमा राम्रो हो। त्यो भएको हुनाले पनि आज यसरी दबाईहरू चलाइराख्नु भएको छ।
किन एक दुई दिनमा खुवाउनुहुन्छ?
यो नानी अहिले ड्यान्ड्रफ लागेको छ कि भर्खर उठेको मात्रै छ।
ए हुन्छ, एक दुई दिनमा खुवाउनु न।
ल
स्वयंसेविका घर देख्नु भएको छ? तपाईँ घर कहाँनिर हो?
हल्ला चोक।
हल्दार चोक। हल्दार चोकमा को हुनुहुन्छ त्यहाँ? दिदी को हुनुहुन्छ? ए गीता ओलीको घरमा लगेर खुवाउनु न, दिदीसँग हुन्छ।
गीता ओली, गीता ओली भनेको चिन्नुहुन्छ नि?
गीता ओली किन चिन्नुहुन्न? बाटो छेउमा यतापट्टिको घर छैन?
ए ओलीको घर नि?
ओलीको घरमा ल।
ए ल ल।
दिदीको घर पनि मामा के भन्छ फाल्गुनन्द चोकमा छ।
यहाँ हेर्नु त लु थाप्नु त हात। यो पहिलेबाट खाने अनि यो खाने अनि अन्तिममा यो चुसेर अथवा टोकेर खाने ल। यो चुसेर अथवा टोकेर खाने, यिनीहरू पहिलाडि खाने, एक एकवटा खाने। अनि त्यहाँदेखि यो चुसेर अन्तिममा खाने हस्। टोकेर खाए पनि हुन्छ, घट्ट पानी हुन्छ, जसरी सहज पर्छ त्यसरी खुवाउनु न।
नाप्नु, उमेर अनि नाम अनि येल्लो ग्रिन भन्नु कि, अनि यहाँ लेखाउनु पर्ने हुन्छ ल। हजुर येल्लो रहेछ, ल्याउनु यता नाम भन्नु। अनि
कहाँ पुग्नुभयो उहाँ?
येल्लो
येल्लोमा हो। येल्लोको लागि यो दुईटा दबाई मात्रै छ ल।
हुन्छ। त्यसलाई
यो पहिला खुवाउनु अनि यो जुत्ताको दबाई हो, यसरी खुवाउनु होस्।
यहीँ खुवाउनु पर्ने होला होइन?
हुन्छ, खान्छन् भने खुवाउनु न यहाँनिर।
यतिकै त खाँदैन होला।
त्यहाँ पानीहरू त्यो खुवाउनु त ल यसरी खाने ल। पहिला यो सानो खाऊ अनि यो खाऊ अनि यो खानु ल। हस्, पहिलाडि दुईटा खानु अनि यो खानु अनि यो लास्टमा खानु होस्। कुन कलरमा पुग्नु भयो? येल्लोमा।
उमेर भन्नु।
थाप्नु। पहिला यो खाने अनि यो खाने होस्।
कति टाइम पछाडि?
5 मिनट। 5 मिनट पर्दैन, उसले खाइहाल्छ नि, खाइसकेपछि 5 मिनट त लागिहाल्छ नि। यो चाहिँ खुवाउनु न पहिलेबाट, आफूले खुवाउनु नानीहरूलाई दबाई, अब झाप्न सक्छन् होइन। कुन कलरमा पुग्नु भयो? रेडमा। तपाईँलाई के घिमिरे पो भन्नुभयो? शारदा घिमिरे। शारदा घिमिरे। रेडमा पुग्नुभयो उहाँ? तपाईँले कहाँ पुग्नुभयो? कुन रेडमा? कति मजाले थाप्नु भएको।
नमस्कार सर, तपाईँको स्कुलमा आज यो हात्तीपाइले जुन मेडिसिन चाहिँ तपाईँहरूले चलाइराख्नु भएको छ ससाना नानीहरूलाई होइन, यो पहिलोचोटि हो कि कतिचोटि हो यो?
नमस्कार। यो हात्तीपाइलेको चाहिँ योभन्दा अघिल्लो साल पनि भएको छ, 2081 सालको चाहिँ यो पहिलो हो।
हजुर, 2081 चोटि यो पहिलोचोटि है। तपाईँहरू यस्तो कार्यक्रमहरू कति कति महिनामा कति हप्तामा ल्याउनुहुन्छ तपाईँहरू चाहिँ?
अब यस्तो छ, स्कुलको कार्यक्रम भनेको हाम्रो वार्षिक कार्यक्रम एनुअल प्रोग्राम हुन्छ। त्यस पछाडि तिज त्यो लगायत यस्तो विभिन्न हुँदाखेरि लगभग 2 महिना 3 महिना कार्यक्रम जुन प्रोग्राम पर्छ, परेको बेला चाहिँ हामी गर्छौँ, गरिरहन्छौँ हामी।
यो गरिराख्नुहुन्छ यस्तो। र स्कुलमा तपाईँको स्कुलमा कतिजना जति विद्यार्थीहरू हुनुहुन्छ यतिखेर?
लगभग हाम्रो स्कुलमा लगभग विद्यार्थी 500 जति छ।
500 जति हुनुहुन्छ। 500 विद्यार्थीको तपाईँको टिचर चाहिँ कतिजना राख्नुभएको छ तपाईँले?
500 विद्यार्थीमा हाम्रो अहिलेसम्म चाहिँ ड्राइभर के अरे सिस्टरहरू लगायत 32 जनाको कार्य छ।
32 जनाको हुनुहुन्छ।
32 जना।
ल ठिक छ।